सम्पूर्ण आदरणीय उपस्थित पत्रकार मित्रहरू, आज मिति 2079 साल चैत्र 14 गते मङ्गलबारका दिन यस केन्द्रीय प्रविधि क्याम्पस हात्तीसार 50औं वर्ष पुगेको उपलक्ष्यमा क्याम्पसले बृहत स्वर्ण महोत्सव कार्यक्रम आयोजना गराउन गइरहेको विषयमा जानकारी दिनका निमित्त आज हामीले पत्रकार सम्मेलन कार्यक्रम आयोजना गरेका छौँ। सर्वप्रथम यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई म स्वागत गर्दै आजको कार्यक्रमलाई म अलिकति अनौपचारिक रूपमा नै चाहिँ अगाडि बढाउन चाहन्छु। हामीसँग टाइम त्यति धेरै छैन। यहाँनिर उपस्थित हुनुभएका क्याम्पस चिफ, केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारका क्याम्पस चिफ आदरणीय डाक्टर दिलकुमार लिम्बू सर, म उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी यस क्याम्पसका सहायक क्याम्पस प्रमुख सहप्राध्यापक आदरणीय म्याम बबिता अधिकारी म्यामलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी यस क्याम्पसका लाइब्रेरी प्रमुख, लाइब्रेरी अधिकृत आदरणीय सर ओम खतिवडा सरलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रो सामान्य प्रशासनका अधिकृत हाम्रो आदरणीय महेश सरलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी चाहिँ हाम्रो लेखा उपनियन्त्रक आदरणीय सर सुरेश सुवेदी सरको पनि उपस्थिति छ, सरलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। हाम्रो कर्मचारी मित्र आदरणीय प्रवीण सरलाई पनि स्वागत सम्मान गर्न चाहेँ। आदरणीय दिदी धेरै अनिता दिदी, अनिता श्रेष्ठ दिदी हुनुहुन्छ, धेरै समयसम्म क्याम्पसमा सेवा गर्ने दिदी, उहाँलाई पनि स्वागत सम्मान गरेँ मैले। अनि हाम्रो यो गोल्डन जुब्ली अथवा चाहिँ स्वर्ण महोत्सव कार्यक्रमको प्रचार प्रसार उपसमितिका सदस्य हुनुहुन्छ आदरणीय वरिष्ठ पत्रकार सिनियर दाई हर्ष सुब्बा दाई पनि यो समितिभित्र हुनुहुन्छ, म उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। र हामीले यहाँहरूलाई एउटा सानो लिस्ट पनि दिएको छौँ, प्रोग्राम लिस्ट दिएको छौँ। म यो थोरै कुरा मात्रै, अगाडिको माथिको कुरा मात्रै पढेर सुनाउन चाहन्छु, बाँकी कुराहरूले हजुरहरूले आफै यो पनि बुझि पनि हाल्नु भएको छ। आदरणीय पत्रकार मित्रहरू नमस्कार। विज्ञान तथा प्रविधिको क्षेत्रमा नेपालकै उत्कृष्ट शैक्षिक गन्तव्यको रूपमा रहेको यस केन्द्रीय प्रविधि क्याम्पस हात्तीसार धरान स्थापनाको 50औं वर्ष प्रवेश गरेको यहाँहरूलाई सगौरव जानकारी गराउन चाहन्छौँ। यो गौरवान्वित घडीमा क्याम्पसले स्वर्ण महोत्सव कार्यक्रम आयोजना गरी यी खुसीका पलहरू समग्र शिक्षक, कर्मचारी, विद्यार्थी, पूर्व शिक्षक, पूर्व कर्मचारी तथा पूर्व विद्यार्थीहरू, सम्पूर्ण विद्वत वर्ग, सम्पूर्ण शैक्षिक सङ्घ संस्था र आम नेपाली जनमानसमा समेत साटासाट गर्ने भएको हुँदा यो कार्यक्रम हुन गइरहेको र सम्पन्न भएपछिका समाचारहरू सम्प्रेषण गरी सहयोग गरिदिनु हुन सम्पूर्ण पत्रकारज्यूहरूमा हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो हाम्रो कार्यक्रम चाहिँ भोलि मिति 2079 साल चैत्र 15 गते बिहान 7 बजे प्रभात फेरी कार्यक्रमबाट सुरु हुँदैछ र यो कार्यक्रम साँझ फर्मल प्रोग्राम साँझ 5 बजेसम्म कन्टिन्यू यो प्रोग्रामहरू हुँदैछ। यसको विषयमा यहाँनिर हामीले तपाईँहरूलाई एउटा हाम्रो डिटेल प्रोग्राम लिस्ट पनि उपलब्ध गराएको छौँ। र अब भोलिका कार्यक्रमको विषयमा हजुरहरूले केही जानकारी लिनुपर्ने भए अहिले मैले यो फ्लोर ओपन गरेको पनि घोषणा गर्न चाहन्छु। र यसमा चाहिँ आवश्यकता अनुसार क्याम्पस चिफ, सहायक क्याम्पस चिफ लगायत हाम्रो सम्पूर्ण क्याम्पसका चाहिँ जिम्मेवार स्टेक होल्डर सर म्यामहरूले, कर्मचारी साथीहरूले आन्सर दिन सक्नुहुन्छ है। धन्यवाद।
राखौँ एउटा।
हुन्छ।
चाहिँ हात्तीसार क्याम्पसले स्वर्ण महोत्सव मनाउने, भव्य र सभ्य रूपमा मनाउने तयारी गरिरहँदा यो कार्यक्रम आफैमा राम्रो त छँदैछ, तथापि यो स्वर्ण महोत्सवलाई विभिन्न कार्यक्रमको आयोजना गरेर यसलाई साप्ताहिक रूपमा मनाउने कार्यक्रम चाहिँ किन हुन सकेन? एक दिनको मात्रै सीमित गरेर औपचारिकता मात्रै दिनको लागि चाहिँ किन आयोजना गरियो भन्ने विषयमा मेरो जिज्ञासा छ।
प्रश्नको लागि धन्यवाद पत्रकार मित्रहरूलाई। के भने हाम्रो तपाईँले भनेको साप्ताहिक कार्यक्रम हामीले गरेको छौँ, तर यही स्वर्ण महोत्सवकैमा चाहिँ राखेर नगरेर हामीलाई, किनभने सोभी निर्वाचन पनि हाम्रो गएको चैत्र 5 गते हाम्रो समापन भयो, त्यसलाई मध्यनजर राखेर त्योभन्दा पहिले हामीले गऱ्यौँ। किनभने पहिला हाम्रो यो स्वर्ण जयन्ती चाहिँ हाम्रो चैत 29 गते हामीले घोषणा गरेको थियौँ, ए सरी फागुन 29 गते घोषणा गरेको थियौँ। त्यो फागुन 29 गते अगाडि चाहिँ हामीले एक हप्ताव्यापी खेलकुद कार्यक्रमहरू हामीले गऱ्यौँ। तर हाम्रो त्यतिखेर हाम्रो के आयो भने माथिबाट निर्वाचन, सोभी निर्वाचन चैत 5 गते भएको हुनाले र फागुन 29 गते चाहिँ हाम्रो विभिन्न चुनावका चरणबद्ध कार्यक्रमहरू भएको हुनाले हामीले नभ्याउने भएर यसलाई सार्नु पर्यो।
त्यो लाइब्रेरीको माथिपट्टिको भवन तेस्रो तलामा माथि क्लबमा छ नि, लाइब्रेरीको माथि तला।
तर हामीले साप्ताहिक रूपमा चाहिँ हामीले अगाडि मनाइसकेको छौँ, खेलकुदहरू गऱ्यौँ, अरू विभिन्न क्रियाकलापहरू गरेर चाहिँ अब त्यसको पुरस्कार वितरण भोलिको हामी कार्यक्रममा गर्छौँ।
जस्तो म्याम, यो स्वर्ण महोत्सवमा चाहिँ खास कार्यक्रमहरू के के हुन्छ होइन, के के कार्यक्रमहरू हुने हो र यसका बजेटिङहरू चाहिँ कहाँबाट भएको हो? कलेजले आफैले त्यो उयो खर्च गरे हो कि अथवा सरकारी तौरबाट कुनै मन्त्रालय अथवा अरू कुनै ठाउँबाट आएको हो, के हो सर खास?
जस्तै अब केन्द्र प्रविधि क्याम्पस हात्तीसारमा स्थापना भएको 2030 सालमा हो होइन। पहिला चाहिँ यो व्यवहारिक विज्ञान तथा प्रविधि अध्ययन संस्थानको रूपमा स्थापित भएको, त्यसले विभिन्न चरणहरू पार गर्दै पहिला स्थापित हुँदा खाद्य प्रविधिको आइटेक लेभलको पढाइ हुन्थ्यो। अहिले हामीसँग 7वटा प्रोग्रामहरू छ, 7-8वटा प्रोग्रामहरू छ। अब त्यो गर्दै गर्दाखेरि यो त्रिभुवन विश्व यो केन्द्रीय प्रविधि क्याम्पस चाहिँ त्रियुको एउटा आङ्गिक कलेज हो, जहाँ चाहिँ खाद्य प्रविधि विषय एउटा मात्रै यहाँ पढाइ हुन्छ। अब त्यो हिसाबले हेर्दाखेरि हामी यो पूर्ण रूपमा त्रिवीकै बजेटमा चल्नुपर्ने हुन्छ। र त्यसमा यहाँ हामी यो पत्रकार सम्मेलन गर्दाखेरि एउटा हामीले धन्यवाद पनि गर्नुपर्छ र एकदम गौरव साथ भन्नुपर्छ, हाम्रो जुन क्लक टावर बनाउँदै हुनुहुन्छ त्यो चाहिँ हाम्रो अहिले भइरहनु भएको क्याम्पसी आदरणीय डाक्टर दिलकुमार लिम्बू सरले बनाउनु भएको छ आफ्नो आमा बुवाको स्मृतिमा। र अरू खर्चहरू चाहिँ हामीले के भन्छ हाम्रै आन्तरिक हाम्रै स्रोतहरूमा र केही मात्रामा केही पर्सेन्टेज चाहिँ हामीले बाहिर फन्डहरू पनि रेज गरेको छौँ। जस्तै यो हामीले लगाइरहेको टी सर्ट चाहिँ बलियो नेपालले हामीलाई दिइरहेछ भने, त्यस्तै जेन्सी सामानहरू हाम्रो उद्योगसँग रिलेटेड भएको हुनाले उद्योगहरूले बिस्किटहरू भयो होइन, आफ्नो उद्योगमा के के छ चिजहरू त्यो हामीलाई सहयोग गर्नुभएको छ। र यहीँ धरानका प्लस टू कलेज स्कुल थियो होइन, प्लस टू लेभलकोले केही मात्रामा आर्थिक सहयोग पनि हामीलाई गर्नुभएको छ। तर धेरै जस्तो बजेट हाम्रो क्याम्पसबाटै हामीले गरिरहेको छौँ।
प्रोग्रामहरू के के हो?
क्लक टावर सरले बनाइदिनु भयो, अरू धेरै जस्तो बजेट हाम्रो क्याम्पसबाटै भइरहेको छ।
14 र 15 को कार्यक्रमहरू भनिदिनु न, के के हुने यहाँ?
चैत 14 भनेपछि आज चैत आज चाहिँ हामीले तपाईँलाई पत्रकार सम्मेलन गऱ्यौँ होइन, हाम्रो तयारीमै हामी छौँ। अब हामीले के भोलिको 15मा के चाहिँ एउटा नयाँ कन्सेप्ट ल्यायौँ भने यत्रो हाम्रो ठुलो कार्यक्रम गर्दैछौँ, स्वर्ण जयन्ती भइरहेछ। अब हामी यो फुड टेक्नोलोजीको कलेज भएको हुनाले हामीहरू आफ्नै प्रडक्ट चाहिँ हामी आफ्नो भिजिटरहरूलाई गेस्टहरूलाई खुवाउँ भनेर आज हाम्रो धेरै जनशक्तिहरू चाहिँ आइसक्रिम प्रडक्सनमा जानुभएको छ। हाम्रो आइसक्रिम प्लान्ट आफ्नै छ, सानो स्मल स्केलको आइसक्रिम प्लान्ट छ। भोलि हाम्रो आइसक्रिम प्रडक्ट हामी आफ्नै प्रडक्ट खुवाउँछौँ। हाम्रो धेरै जनशक्ति त्यहाँनिर हुनुभएको छ र अरू कर्मचारी शिक्षकहरूलाई हामीले कामहरू विभाजन गरेको छौँ। सबै आफ्नो काममा चाहिँ व्यस्त हुनुहुन्छ। कसैले चाहिँ अब बिल्लाहरू ब्याजहरू बनाउनेमा होला होइन, कसैले चाहिँ होटलहरू बुक गर्नेमा होला, कसैले चाहिँ यो स्टेजहरू बनाउनेमा, सबै आफ्नो काममा चाहिँ व्यस्त हुनुहुन्छ। अनि 15 गते चाहिँ भोलि चाहिँ मूल कार्यक्रम भइहाल्यो। त्यसको हाम्रो अघि भनिहाल्नुभयो हाम्रो सरले, धिरेन सरले, हामी 7 बजीदेखि कार्यक्रम सुरु हुन्छ। सुरुवात हाम्रो प्रभात फेरीबाट हुन्छ। त्यसमा पनि हामीले एजम्सन गरेको छौँ 200-250 जना हामी उपस्थित हुन्छौँ र एक राउन्ड हाम्रो यहाँबाट सुरु भएर छाता चोक हुँदै फेरि हामी यहीँ आएर इन्ड गर्छौँ। त्यसपछि हामी यहाँनिर साधारण रिफ्रेसमेन्ट गर्छौँ, जुसहरू खान्छौँ ओर्छौँ र हामी चाहिँ फ्रेस भएर चाहिँ 10 बजे फेरि हाम्रो कार्यक्रम छ। र 9:30 बजे हाम्रो प्रमुख अतिथि आदरणीय सर, हाम्रो रजिस्टर टियुको रजिस्टर सर प्राध्यापक डाक्टर पेशल दाहाल आउनुहुन्छ। उहाँबाट हाम्रो घन्टाघर पनि उद्घाटन हुन्छ र लगत्तै हाम्रो नयाँ बोइज होस्टेल निर्माण छ, त्यो पनि हामी उद्घाटन गर्छौँ। र त्यसपछि हामी स्टेजमा गएर चाहिँ अनि अरू विभिन्न मन्तव्यहरू भयो, अनि मनोरञ्जनात्मक कार्यक्रमहरू छ, हामीले सम्मान गर्ने कार्यक्रमहरू छ। अनि अस्ति एक हप्ता अगाडि चाहिँ साप्ताव्यापी रूपमा चाहिँ खेलकुदहरू गरेको छ। त्यहाँ त्यसको खेलाडीहरूलाई चाहिँ हामी त्यहाँनिर के अरे मेडलहरू होइन, प्रमाणपत्रहरू गर्छौँ, कर्मचारीहरूलाई सम्मान गर्छौँ। हाम्रो त्यस्तो कार्यक्रमहरू छ।
त्यसो म्याम, यो लगानी कति लागेको छ त्यो होस्टेलको होइन, कतिको अब हटाउन सकिन्छ, के छ त्यो?
त्यो सम्पत्ति चाहिँ हाम्रो सामनेको मान्छेले भन्नु म।
यो त्यस्तो धेरै खर्च हामीले यसमा गरेको छैन।
त्यही हो, मायाको चिन्हहरूमा अनि अतिथि व्यवस्थापनमा।
होइन, मैले सोधेको जस्तो यो होस्टेल छ नि,
होइन, लगानी भनेको
ए होस्टेलको, ए मलाई यो यसको पो लगानी बुझेको सर, सरी सर।
होस्टेलको क्षमता कति हो, कति चाहिँ लगानीमा सुरु भयो?
65जना विद्यार्थी क्षमताको यो बिल्डिङ हो। यो यसको कस्ट भन्नुभएको सर तपाईँले। यसको हामीले यो 76को असोज 30 गतेबाट कार्यादेश गरेर यो हामीले सुरुवात गरेको हो र गएको पुस 13-14 गतेको डेटमा यो सम्पन्न भइसकेको छ। तोकिएको समयभित्रै यो सम्पन्न भयो र त्यस बिचमा हामीले सुरुवाती इस्टिमेटमा 9.5% जस्तो भेरिएसन गऱ्यौँ र त्यो 9.5% भेरिएसन सहितको टोटल कस्ट हामीले पेमेन्ट गरेको 3 करोड 17 लाख रुपियाँ पेमेन्ट गरेको छौँ। ठेकदार कम्पनीलाई 3 करोड 17 लाख रुपियाँ हामीले पेमेन्ट गरेको छौँ।
यो यसमा कन्ट्रिब्युसनको बारेमा बताइदिनु नि, यो बजेट क्या हो, कसको स्मृतिमा?
ए यसको स्रोत यो हामी स्वायत्ततामा गएको कलेज हो। यो अनुदान आयोग मार्फत उच्च शिक्षा सुधार परियोजना मार्फत यो कार्यक्रम सुरु भएको थियो निर्माणको, तर बिचमा त्यो प्रोजेक्ट क्लोज भयो क्या, बन्द भयो र पछिल्लो चरणमा विश्वविद्यालयले हाम्रो आन्तरिक स्रोत परिचालन गर्नु पर्यो र यसको लगभग हामीले एउटा संरचनासम्म निर्माण गऱ्यौँ, तर यसको केही कामहरू अझै बाँकी छ। र सुरुवातमा युजिसी मार्फत जुन उच्च शिक्षा सुधार परियोजना मार्फत आएको बजेटले आइन्जेल हामीलाई सहज भएको थियो। अन्तिम समयमा कलेजको आन्तरिक स्रोत लगभग हामीले 1.5 करोड खर्च गऱ्यौँ होइन सर पछिल्लो चरणमा।
अलिकति म बताइदिन्छु है। यसमा 1 करोड जति चाहिँ हाम्रो युजीले दिएको थियो, अनि अर्को 1 करोड चाहिँ हाम्रो टियुले नै दियो, अनि बाँकी खर्च चाहिँ हामी आन्तरिक रूपमा हामीले खर्च गरेको।
60-40को रेन्जमा होइन सर, 60-40को
सुरुवाती सम्झौता भएको हुँदैन, त्यो कार्यान्वयन भएन।
त्यो
त्यो कारण भएन, पछि भयो।
हुन्छ।
अनि म्याम, भोलि हजुरले त्यो कार्यक्रम स्थल वरिपरि होइन स्थलहरू अर्थात् स्टुडेन्टहरूले प्रदर्शनीको केही सामग्रीहरू पनि राख्नुहुनेछ?
त्यस्तो हाम्रो कन्सेप्ट छैन।
ए हजुर।
हामीले चाहिँ एउटा उद्योगले चाहिँ आएर चाहिँ उसले चाहिँ हामीलाई हाम्रै त्यो इन्टरप्रेनर, हाम्रै विद्यार्थी चाहिँ इन्टरप्रेनर भएर बसिरहेको छ।
हजुर। हजुर। ए हजुर।
अनि यस्तो खुसियालीको एउटा हाम्रो चाडको रूपमा हामी लिन्छौँ भनेर उसले आफ्नो स्टल चाहिँ बनाउँछ।
ए हजुर।
त्यसबाट चाहिँ उसले आएको भिजिटरहरूलाई चाहिँ आइसक्रिम वितरण गर्छ उसको आफ्नो स्टल राखेर।
ए ए हजुर।
तर हाम्रो स्टल चाहिँ हामी राख्ने अहिले हाम्रो योजना छैन।
ए हुन्छ।
स्मारक र
स्मारक र छात्रावास चाहिँ हामीले हाम्रो प्रचार आएपछि उद्घाटन गर्नाले उहाँ आउनुभएकोले नभए मेन चाहिँ हाम्रो रजा ए यो स्वर्ण जयन्तीको स्मारक उद्घाटन गर्नुको मेनली हाम्रो कार्यक्रमको
स्मारक उद्घाटन पनि भयो, छात्रवृत्ति पनि भयो, छात्रावास पनि भयो। अर्को चाहिँ हाम्रो के भन्दा यत्रो त अब हामी 50औँ वर्षमा जाँदै गर्दा हाम्रो पुरानो होल्ड 30 सालदेखि काम जुन उहाँहरूले इस्टाब्लिस गर्नुभयो सबैको उहाँको चाहिँ उपस्थिति हुने हुनाले त्यो एउटा इन्टरेक्सन प्रोग्रामको पनि हामीले गरेको छौँ।
30 सालदेखि काम गरिरहेको छ।
अन्त उहाँहरूलाई सम्मान गर्ने पनि हाम्रो योजना छ यहाँको संस्थापकहरूलाई। अनि हाम्रो अर्को के छ भने हाम्रो भोलि चाहिँ स्मारिका हामीले प्रकाशित गर्दैछौँ, भोलि हामी विमोचन गर्छौँ। हाम्रो एउटा स्वर्ण जयन्ती स्मारिका छ होइन, त्यो चाहिँ हामीले भोलि विमोचन गर्छौँ।
मेनली त्यो हाम्रो स्वर्ण जयन्ती स्मारिकामा चाहिँ यो 2030 सालमा यो हाम्रो क्याम्पस स्थापना भयो हो, त्यहाँदेखि यता झन्डै 50 वर्ष भयो हो। त्यो 50 वर्षको दौरानमा कति हामीले काम गऱ्यौँ, हाम्रो के के संरचना निर्माण भयो हो, त्यो सबै इतिहास रहने भयो।
अहिले यो कलेजमा कति स्टाफहरू छ, कति विद्यार्थी छ म्याम, अलिकति भनिदिनु न।
विद्यार्थीको हकमा 1000 प्लस छन् होइन, 1100 जति। अस्ति भर्खर हामीले भोटर्स थियो अस्ति हाम्रो सोभी निर्वाचन जुन भोटर लिस्ट निकाल्यौँ त्यसमा 1078 थिए भनेपछि त्यसमा त कति एडमिसन नगरेको होला, जस 1100 प्लस हुन्छ हाम्रो।
1078 चाहिँ भोटर्स थियो
अब स्टाफ र टिचरको हकमा चाहिँ के छ भने हामीलाई टियुले यो हुँदाखेरि चाहिँ हाम्रो दरबन्दी चाहिँ झन् लगभग लगभग 72 75 त्यस्तै दुइटैको बराबरी छ। तर अहिलेको क्षणमा के छ भने कति टिचरहरू कति कर्मचारीहरू चाहिँ रिटायर भएर गइसक्नु भएको अवस्था छ र अहिले पदपूर्ति नभएको हुनाले हामीसँग क्यापेसिटीभन्दा कम चाहिँ टिचर र कर्मचारी हामीले चलाइरहेको अवस्था छ।
पछाडिको बिल्डिङमा कतिको समय काम गर्छ भनेर भन न।
र 45-45को रेसियोमा छौँ हामी, टिचर 45 लगभग, कर्मचारी त्यस्तै 42-45को रेसियोमा हामी यो काम गर्छौँ।
बिल्डिङबाट पछाडि माथि, पछाडिको बिल्डिङमा मैले त बाहिर बाहिर हेरेको नि त।
के छैन होला।
त्यसको लगायत हामीसँग अहिले नेपालमा अरू ठाउँमा
वातावरण, हाम्रो कार्यक्रम चाहिँ वातावरण
अरू ठाउँमा नभएको हाम्रो अर्को कार्यक्रम बीएससी न्युट्रीसन एण्ड डाइटेटिक्स, जहाँ हामी मात्रै पढाउँछौँ होइन। अहिले प्रत्येक हस्पिटलमा हाम्रो डाइटेटिक्सहरू राखेर चाहिँ सेवा भइरहेछ होइन। त्यो मात्रै नभएर हाम्रो IT क्षेत्रमा पनि हामीले 2 वर्ष अगाडिदेखि बीएससी सिएसआइटी बिआइटी प्रोग्राम हामीले सुरु गरेको छौँ। हामीसँग general science BSc physics, biological group, physical group र पूर्वाञ्चलमै पनि छैन होला सायद त्यो जियोलोजी प्रोग्राम पनि हामीसँग त्यो छ होइन। ती कार्यक्रमहरू छ। अनि हामीसँग मास्टर लेभलको छ, एमएससी माइक्रोबायोलोजी छ। र हाम्रो प्रोग्राम चाहिँ होइन, तर हाम्रै प्राङ्गणमा चाहिँ टियुको सेन्ट खाद्य प्रविधि केन्द्र विभाग हाम्रै प्राङ्गणमा छ, त्यो पनि हामी फुड टेक्नोलोजी मास्टरको पनि गर्न सक्छौँ। र हामी पिएचडी पनि रन गर्छौँ। हाम्रो क्यापेसिटी 5 जना क्यापेसिटी होला। पिएचडी पनि हामी खाद्यमा चाहिँ पिएचडी पनि रन गराइरहेको अवस्था छ।
गराइरहेको।
गुणस्तरमा हामी कम्प्रोमाइज गर्दैनौँ होइन। हाम्रो अघि भनिहालेँ, हाम्रो शिक्षक कर्मचारीहरू क्यापेसिटीभन्दा कम छ टियुको। अब हाम्रो यो अहिले हामीले राख्न पाइ नरहेको अवस्था छ। र तर हाम्रो शिक्षक कर्मचारी विद्यार्थी पनि आएका विद्यार्थीहरू पनि प्रतिस्पर्धा रूपमा आउँछन् र सबैको चाहिँ एकदम क्याम्पसप्रति दायित्व होइन, एकदम त्यो भएको हुनाले चाहिँ हामीले हाम्रो क्याम्पसले विगत 2 वर्ष अगाडि उत्कृष्ट क्याम्पसको रूपमा पुरस्कृत पनि भएको छ। र अब आउने दिनमा हामी अब केही दिनमै तपाईँले त्यो सूचना पनि पाउन सक्नुहुन्छ। हामी क्युएमा प्रवेश गर्दैछौँ, हामी अन्तिम चरणमा छौँ। र तपाईँ अब अहिले अवलोकन पनि गर्न सक्नुहुन्छ, हाम्रो यत्रो इन्फ्रास्ट्रक्चर सबै बनाएको हाम्रो कर्मचारी शिक्षक विद्यार्थीहरूको एउटा होइन आँट, हिम्मत, लगनशीलताले गर्दा हामीले यो अवस्थामा आएको छ भन्ने कुरा। र हामीलाई अहिलेसम्म चाहिँ बाहिर अरू कलेजहरूमा चाहिँ विद्यार्थी पुगेन भन्ने छ, तर सायद हाम्रो यो गुणस्तरकै हिसाबले होला हामीलाई विद्यार्थीको कोटामा चाहिँ कमी छैन, हाम्रो सबै कोटा फुलफिल हुन्छ। खालि जेनरल बिएससीमा मात्रै हामीलाई समस्या छ आजको दिनमा, नभए अरू कलेजहरूमा त्यो प्रोग्राम विद्यार्थी नपाएर बिजोग छ भने हाम्रोमा चाहिँ यही गुणस्तरले गर्दा होला, यसको क्वालिटीले गर्दा होला, हाम्रोमा विद्यार्थीको समस्या छैन।